यस ऐतिहासिक कञ्चनपुर क्षेत्र नम्बर 1 को क्षेत्रीय सम्मेलनका आदरणीय सभापतिज्यू, यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, कार्यक्रमका विशिष्ट अतिथि एवं केन्द्रीय सदस्य एनपी साउदजी, विशिष्ट अतिथि एवं केन्द्रीय सदस्य दीपक गिरीजी, विशिष्ट अतिथि एवं केन्द्रीय सदस्य गुरुराज घिमिरेजी, यस क्षेत्रका तपाईहरूका आफ्ना प्रतिनिधि दीपक हाम्रो दिवान विष्टजी, यस जिल्लाका आदरणीय जिल्ला सभापति हरिप्रसाद बोहराजी, डडेलधुराका जिल्ला सभापति एवं प्रदेश सांसद कर्ण मल्लजी लगायत यस प्रदेशका प्रदेश सांसद साथीहरू, मञ्चासीन सम्पूर्ण नेतागण र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले यो सम्मेलनलाई ऐतिहासिक सम्मेलन मानेको छु, किनभने यो सम्मेलनमा हाम्रो यस पार्टीका आदरणीय केन्द्रीय महामन्त्री जो यस पार्टीका संस्थापक नेता विश्वेश्वर कोइरालाका सुपुत्र हुनुहुन्छ, विश्वेश्वर प्रसाद कोइरालाले यो पार्टीको जन्म मात्र दिएनन्, यो पार्टीको सर्वकालिक सिद्धान्त र विचारको धरातल निर्माण गर्नुभयो, एउटा इतिहास निर्माण गर्नुभयो। यस्तो नेताका सुपुत्र जसले यो पार्टीको भविष्यको नेतृत्व गर्न चाहिरहनु भएको छ, त्यस कारणले पनि यो ऐतिहासिक छ। यो ऐतिहासिक सम्मेलन अहिले उद्घाटन भइरहेको छ। अब सायद भोलि तपाईहरू बन्द सत्रमा जानुहुनेछ। यो अधिवेशनले आफ्नो समीक्षा गर्नेछ, हाम्रो कहाँ कमजोरी रह्यो, आज हाम्रो स्थिति के हो, हाम्रो सामने भोलिको चुनौती के हो, त्यसको सामना हामीले कसरी गर्ने, यस विषयको समीक्षा गर्नुहुनेछ। म शुभकामना दिन चाहन्छु यो सम्मेलनलाई आफ्नो लक्ष्यमा पूर्ण सफलताको निमित्त कामना गर्न चाहन्छु। तपाईहरूको लक्ष्य मलाई लाग्दछ आफ्ना वर्तमानका कमजोरीहरू कहाँ छन् र के छ, यसलाई भोलिका निमित्त हामीले नदोहोरिने गरी र यो पार्टीलाई सदा जनताको अग्रणी नेतृत्व दिने गरी र सदा जित्न सक्ने पार्टीका रूपमा यसलाई रूपान्तरित गर्ने लक्ष्य तपाईहरूले राख्नुहोस्। यो लक्ष्यमा तपाईँ सफल हुन सक्नुहोस्, यो मेरो हार्दिक शुभकामना छ। साथीहरू, हामी यस्तो पार्टीका सिपाहीहरू हौँ जुन पार्टीले यो मुलुकमा कानुनी शासन स्थापना गर्नका लागि तीन तीनवटा आन्दोलनको अगुवाई गर्यो, नेतृत्व गर्यो। हामीले राणाहरूका विरुद्ध लड्यौं, एउटै कारण थियो, उनले जहानिया शासन गर्यो, हुकुमी शासन चलाइरहेको थियो। हामी कानुनी शासन चाहन्छौँ यो मुलुकमा। हामीले राजाका विरुद्ध, निरङ्कुश राजतन्त्रका विरुद्ध लड्यौं, एउटै कारण थियो, अरू कुनै दुश्मनी थिएन। राजा निरङ्कुशता लाद्न चाहन्थ्यो, आफ्नो शासन चाहन्थ्यो, हामी जनताको शासन चाहन्छौँ। यो मात्र उहाँसित हाम्रो विमति रह्यो। त्यति मात्र होइन, तपाई सम्झँदा हामीलाई अहिले पनि हृदय काँप्दछ। माओवादीहरूले फेरि यो मुलुकमा हतियारको भरमा सबलाई कब्जा गर्ने र एकतन्त्री शासन चलाउन खोज्यो। हाम्रो विमति उसको हतियारसित थियो। यदि ऊ बहुदलीय प्रतिस्पर्धामा आउँछ र मुलुकमा कानुनी शासन चाहन्छ, एकपछि अर्को आवधिक निर्वाचन जितेर शासनमा जान चाहन्छ भने हाम्रो मित्रता उसित रह्यो। हामीले 10 बुँदे सम्झौता, हाम्रो नेता गिरिजा प्रसाद कोइरालाले 12 बुँदे सम्झौता गर्यो, विष्णु शान्ति सम्झौता गर्यो। त्यो माओवादी जसले कांग्रेस खोजी खोजी मार्न लागिरहेको थियो, त्यसैसित हात मिलाएर हामी आज एक साथ हिँडिरहेका छौँ। कांग्रेस त्यो औषधि हो। यदि कांग्रेस अगाडि नआइदिएको भए, कानुनको शासनको निमित्त हामीले विस्तृत शान्ति सम्झौता नगरेको भए यो मुलुक खरानी हुन सक्दथ्यो। यो मुलुकलाई त्यो भयावह दृश्यबाट मुक्ति दिने र यो आतंकबाट मुक्ति दिने र आज सबै हात मिलाएर एकसाथ हिँड्न सक्ने शासनको परिकल्पना कांग्रेसको थियो। आज बहुदलीय प्रतिस्पर्धा संसदीय शासन प्रणाली आज माओवादी जसले यो मुलुकमा बम र बन्दुकले शासन गर्न चाहन्थ्यो, त्यो बम र बन्दुकलाई क्यान्टोनमेन्टमा राखेर यो बम र बन्दुक बोक्ने हातमा अभिमत मतपत्र समातेर मत लाइनमा लगायो, चुनावका मार्फत आज जितेको छ। हामीलाई आपत्ति छैन। हामी त्यो शासनका निमित्त थियौं। कानुनी शासन भनेको, लोकतन्त्र भनेको यस्तो व्यवस्था हो जहाँ बाघ र बाख्रा एउटै पोखरीमा पानी खान्छन्। बाघलाई बाख्रातिर हेरेर मार्ने हक छैन, बाख्राले बाघदेखि त्रसिनु पर्दैन। किनभने हामीले यस्तो शासन ल्यायौं जहाँ बाघ देखिन्छ तर उसका दारा नाङ्रा छैनन्, किनभने कानुन लाग्छ। अब हामी त्यो शासनको परिचायक हो। कांग्रेस भनेको त्यो शासनका निमित्त लडेको पार्टी हो। त्यसकारण हामीलाई गर्व छ। हामी त्यो शासन स्थापना गरेर छोडेका छौं। एकतन्त्री शासन चाहने, बन्दुक र बमले शासन गर्न चाहनेहरूलाई हामीले बहुदलीय व्यवस्था संसदीय शासन प्रणालीमा हस्ताक्षर गराएर हाम्रो सिद्धान्तको जित भएको छ र बन्दुक हारेको छ। यो सबभन्दा ठुलो उपलब्धि हो नेपाली कांग्रेसको इतिहासमा। अब त्यो दिन आउन हुँदैन। यो संविधानको रक्षा आवश्यक छ र यो संविधानका मार्फत यो मुलुकको समृद्धि आज हाम्रो लक्ष्य हो। आज हामी प्रतिपक्षमा होला, तर भोलि एउटा प्रतिपक्षमा हुने भोलि शासनमा जान्छ, शासनमा जानेहरू भोलि प्रतिपक्षमा बस्ने यो शासन प्रणाली हामीले चाहेको हो। हामीले एउटा चुनाव हार्दा आत्तिने कुरा केही छैन, तर भोलि हामी नहार्ने बाटोमा जाने कि नजाने, आज एउटा कांग्रेस उठ्दा अर्को कांग्रेसले हराएर आनन्द लिने समयको अन्त हुन्छ कि हुँदैन, यस विषयमा आज हामी गोरिएर सोच्नुपर्छ, गम्भीरतापूर्वक सोच्नुपर्छ। यसको विश्लेषण तपाईहरूको बन्द सत्रमा पनि हुनुपर्दछ। के कारण छ हामी हार्छौँ? हामीले भन्यौँ यहाँ खानेपानीका कुरा, सडकका कुरा, यातायातका कुरा, इन्जिनियरिङ र एमबीबीएस शिक्षाका कुरा आज कसले गर्यो? कांग्रेस बाहेक। त्यसकारण कांग्रेस यहाँ विकास गरिरहेको छ। कांग्रेसले यहाँ मुलुक आतंकमा जाँदा शान्ति गर्दछ। कांग्रेस आफू पनि बाँच्छ, अरूलाई पनि बाँच्ने बाटो देखाउँछ, तर किन हार्छ? यसबारे सोच्न जरुरी छ। हाम्रा कमजोरी कहाँ छन् त्यसलाई केलाउनुहोस् र आपसी एकता आज कांग्रेसको खाँचो हो। एकले अर्कोलाई यो मुलुकको यात्राका हामी सहयात्री हौँ। हामी हाम्रो पार्टी मात्र होइन, अर्को पार्टीलाई लिएर हिँड्ने कांग्रेस आफ्नो एक साथीलाई अर्को साथीसित हिँड्न नसक्ने अवस्थाको सिर्जना किन, कसरी, कहिलेसम्म रहन्छ? यसको अन्त नहुँदा भविष्य नहुन सक्दछ। त्यसकारण आजको आवश्यकता पार्टीभित्र समग्र एकताको हो, गुट उपगुटको अन्तको हो। मलाई खुसी लागेको छ आज हामीले हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आउने सरकार कांग्रेसको हातमा रहनेछ। यो अरूले होइन, ऊ आफ्ना कामले आफै सकिँदैछ। यो मुलुकमा आज शान्ति सुरक्षाको अवस्था दिनानुदिन बिग्रिँदै गएको छ। निर्मलाको कुरा यहाँ सबैले गरेका छन्। हामी यो केस, यस घटनाको दोषी नआउँदासम्म सडक र सदनमा यसलाई उठाउँछौ मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा यो केस पुगिसकेको अवस्था छ। यसको बाध्य भएर पनि सरकारले यस दोषीलाई सार्वजनिक गर्नुपर्नेछ। आज यो सरकार आफै दोषीलाई लुकाउने काम गरिरहेको छ। यसको यो षड्यन्त्र कामयाब हुने छैन। यसले यदि त्यो बढी कोसिस गर्दा सरकार ढल्न सक्दछ। आज यति गम्भीरतापूर्वक यो विषय हामी उठाउँछौँ। त्यति मात्र होइन, भ्रष्टाचारका कुरा तपाईँहरूले सुन्नुभयो। व्हाइट बडी ल्याउँदा दुईटा जहाज किन्दाखेरि नयाँ जहाज किन्ने सुरुवात हाम्रो पार्टीको सरकार हुँदा गरिएको हो। तर त्यो पुरानो जहाज ल्याउने षड्यन्त्र गरेर 6 अरब 58 करोड रुपियाँको घोटाला भएको छ। यसको पर्दाफाश हुन सक्छ, अब हुनुपर्दछ। हामी यसलाई छोड्ने छैनौँ। यसको होइन भने न्यायिक जाँचबुझ समिति गठन गर्ने हामीले आवाज उठाएका छौँ र यसले पनि यो सरकारको पर्दाफास गर्नेछ। तपाईहरुलाई थाहा छ, 50 अरब भन्दा बढीको रकम सोझै प्रधानमन्त्रीले ठेक्का दिन सक्ने निर्णय गरिरहेको छ। सार्वजनिक खरिद ऐनको नियम हुन्छ, पारदर्शिता, प्रतिस्पर्धा र मितव्ययिताका निमित्त ठेक्कापट्टा गरिन्छ। बिना ठेक्कापट्टा गर्ने षड्यन्त्रको आशय के हो? आफ्ना मान्छेहरूलाई ठेक्का दिनका निमित्त, आफ्ना ठेकेदारहरूलाई ठेक्का दिनका निमित्त यो घटना पार पाउनेवाला छैन। यो षड्यन्त्र हामी यसको पर्दाफास संसदमा र भोलि जरुरत परे सडकमा हामी जानुपर्ने आवश्यकता हुन सक्दछ। त्यस कारणले आज न्यायपालिकामाथि आक्रमण हुँदैछ, जुन लोकतन्त्रका विरुद्धको कुरा हो। आज मात्रै एउटा निर्णय क्याबिनेटले गरेको छ, लोकसेवा आयोगको स्वायत्तता र स्वतन्त्रतामाथि आक्रमण हुँदैछ। उसले एउटा यस्तो निर्णय आज गरेको कुरा जानकारी भएको छ। उनले अध्यादेशको तयारी गर्दैछ। कुनै पनि बेला सरकारी कर्मचारीहरूलाई परिवर्तन गर्ने लोकसेवा आयोगमा त्यो कुरा हुन सक्दैन। लोकसेवा आयोगको सहमति बेगर कसैलाई सरुवा गर्न सकिँदैन, तर यो निर्णय हुँदैछ। हामी यस विषयलाई पनि हामी संसदमा कडाइका साथ उठाउने तयारीमा हामी लागिरहेका छौँ। साथीहरू, हामीले केही दिन अगाडि मात्रै महासमितिको बैठकबाट हामीले आफ्नो विधान बनाएका छौँ। यो विधान अत्यन्त महत्त्वपूर्ण डकुमेन्ट अब नेपाली कांग्रेसका लागि हुनेछ, जुन विधानमा आदिवासी, जनजाति, महिला, दलित, मुस्लिम, थारू, अल्पसंख्यक, पिछडा क्षेत्र सबैको प्रतिनिधित्व हुनेछ। र कांग्रेस पहिलो पार्टी हो यो देशको र विश्वमा पनि सायद यो पार्टी जस्तो समावेशी पार्टी अरू हुन सक्दैन। त्यस्तो एउटा विधान हामीले बनाएका छौँ, जहाँ समग्र रूपमा यो समाजको जनसङ्ख्याको प्रतिनिधित्व गरिनेछ। र अब कुनै पनि टिकटको वितरण केन्द्रले गर्ने छैन। अब स्थानीय तहमा टिकटको वितरणको जिम्मेवारी स्थानीय तहमा आउँदैछ र अनुगमन सहितको जिम्मेवारी आउँदैछ। स्थानीय तह अझ बढी अधिकार सम्पन्न हुनेछ, जसले गर्दा मलाई लाग्दछ भोलिका चुनावहरू जित्न पनि ठिक निर्णय हुने परिस्थितिको निर्माण हुँदैछ। मलाई लाग्दछ यसले आगामी दिनमा अब हामी सम्पूर्ण पार्टी हरेक वडा वडा तहमा नयाँ नागरिक, नयाँ सदस्यता वितरणका निमित्त सम्पूर्ण पार्टी अब वडा वडा, गाउँपालिका, नगरपालिकामा जाने कार्यक्रम बन्दैछ र यो पार्टीभित्र अब यो समाजमा नयाँ जागरण र एकताका साथ जाने परिस्थितिको निर्माण हुँदैछ। यसमा हामी सबै सहभागी बनौँ र कांग्रेस र देशको भविष्य सुनिश्चित गर्नका निमित्त हामी मानसिक रूपमा तयार बनौँ, यो आह्वान गर्दै यो पुनः यो अधिवेशनको सम्पूर्ण सफलताको, यो सम्मेलनको सम्पूर्ण सफलताको शुभकामना दिँदै अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।